बालेन शाहलाई शक्तिशाली प्रधानमन्त्रीको रूपमा बालुवाटार पठाउने ढोका त खोलेको छ, तर प्रश्न के छ भने के रासोपाले बालेनलाई 5 वर्ष निर्धक्क सरकार चलाउन देला? नेपाली राजनीतिमा विगतमा देखिएका सत्ताका खिचतानी र भागबण्डाका पुराना खेलहरू फेरि पनि दोहोरिने त होइनन्। यति बेला आम नागरिकमा 2064 को माओवादी र 2074 को नेकपाको जस्तै दुई तिहाईको दम्भले कतै यो सरकार पनि ढल्ने त होइन भन्ने आशंका जीवितै छ। सहमति र सहकार्यको मर्मलाई भुलेर अघि बढेमा यो जनमत वरदान होइन, अभिशाप साबित हुने खतरा पनि उत्तिकै छ। बालेन शाहप्रति मतदाताको जुन पहाड जत्रो आशा छ त्यसलाई पुरा गर्न वर्तमान राज्य संरचना र साँघुरो अर्थतन्त्र सबैभन्दा ठुलो अवरोध बनेर खडा हुने देखिन्छ। बालेन आउन साथ जादुको छडी झैँ सबै समस्या समाधान हुने कल्पना गर्नेहरूको लागि वास्तविक धरातल अलि फरक छ। विशेष गरी बालेनको कार्यशैलीमाथि उठ्ने गरेका कमी कमजोरीका पक्षहरू पनि यहाँनिर विचारणीय छन्। काठमाडौँको मेयर हुँदा उनको पपुलिस्ट लोकप्रियतावादी छविका पछाडि अलोकतान्त्रिक र एकलकाँटे निर्णय लिने प्रविधि रहेको भन्दै आलोचना हुने गरेको थियो। कानुनको प्रक्रियाभन्दा पनि डोजरको बलमा काम गर्ने उनको शैलीले कतिपय अवस्थामा कानुनी राज्यको उपहास गरेको आरोप लाग्ने गरेको छ। यदि सिंहदरबारमा पनि उनले संवाद र कानुनी परामर्शभन्दा आफ्नो जिद्दी र इगोलाई प्राथमिकता दिए भने उनले कर्मचारी तन्त्र र अन्य राजनीतिक शक्तिसँगको द्वन्द्व झेल्नुपर्नेछ, जसले अन्ततः सरकारलाई अस्थिर बनाउन सक्छ। संविधान संशोधन र प्रणाली सुधारका लागि रासोपाले प्रतिनिधि सभामा दुई तिहाई पाए पनि राष्ट्रिय सभाको अङ्कगणित उसको लागि एउटा ठुलो पासो बनेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस, एमाले र नेकपाको वर्चस्व रहनुले बालेनलाई हरेक कदममा विपक्षीको मुख ताक्नुपर्ने अवस्थामा पुर्याएको छ। संविधानको धारा 274 अनुसार संविधान संशोधन गर्न दुवै सदनको दुई तिहाई अनिवार्य हुन्छ। राष्ट्रिय सभामा 2084 सम्म बालेनले चाहेर पनि प्रणाली परिवर्तनका विधेयकहरू सजिलै पास गराउन सक्ने छैनन्। संसदका दुवै सदनमा सहमति नजुटाई जनमत सङ्ग्रह, महाअभियोग वा सन्धि सम्झौता जस्ता महत्त्वपूर्ण निर्णय लिनु असम्भव छ। त्यसैले मै खाउँ मै लाउँ शैलीको विरोध गर्ने रासोपाले सत्तामा पुगेपछि उनीहरूलाई नै विश्वासमा लिनुपर्ने विडम्बनापूर्ण स्थिति सिर्जना भएको छ। संवैधानिक परिषद र नियुक्तिहरूको सन्दर्भमा पनि सरकारले ठुलो रसारसी झेल्नुपर्ने देखिन्छ। संवैधानिक बाध्यताका कारण सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने प्रावधानले रासोपालाई विपक्षीसँग सम्झौता गर्न बाध्य पारेको छ। 6 सदस्यीय संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुख पदको भूमिका अर्थपूर्ण हुन्छ। निर्वाचन आयोगमा रामप्रसाद भण्डारी र अख्तियारमा गौरीबहादुर कार्की वा विज्ञानराज शर्मा जस्ता नामहरू चर्चामा त छन्, तर यी नियुक्तिहरू निष्पक्ष होलान् वा फेरि आफ्ना मान्छे भर्ती गर्ने पुरानै रोग दोहोरिएला। 2046 सालपछिका भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्ने लोकप्रिय एजेन्डालाई कानुनी रूप दिनु अर्को फलामको चिउरा हो। विगतमा ज्ञानेन्द्र शाहले गठन गरेको शाही आयोग खारेज भएको नजिरले बालेनलाई समानान्तर संरचना बनाउन रोक्छ। यदि उनले संवैधानिक मर्म विपरीत कदम चाले भने अदालतसँगको द्वन्द्वले उनको सत्ता यात्रालाई बीचमै टुङ्गाइदिन सक्छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त ज्ञवालीले भनेझैँ रासोपासँग ठुलो नैतिक बल त छ, तर सुझबुझको अभावमा यो बहुमत घाँडो बन्न सक्छ। बालेनको कमान्ड एन्ड कन्ट्रोल गर्ने शैलीले स्थानीय तहमा काम गरे पनि केन्द्र सरकारमा सबैलाई समेटेर लैजान सक्नु नै उनको असली परीक्षा हुनेछ। संसदमा प्रतिपक्षलाई पेल्ने रणनीति लिएमा सदन अवरुद्ध हुने र सरकारले सोचे जस्तो बजेट र नीतिहरू कार्यान्वयन गर्न नसक्ने जोखिम रहन्छ। तसर्थ बालेनले आफ्नो मेयर शैलीलाई त्यागेर एउटा परिपक्व राजनेताको छवि निर्माण गर्न नसके यो दुई तिहाईको उन्माद छिटै निराशामा परिणत हुने देखिन्छ। संसदीय इतिहासमा अभूतपूर्व बहुमतसहित सत्ताको बागडोर सम्हाल्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार गठन हुनुपूर्व नै आफ्नो कठोर मनसाय स्पष्ट पारिसकेको छ। एउटा सुनियोजित मिडिया ट्रायल मार्फत रासोपाले अघिल्ला सरकारद्वारा नियुक्त गरिएका झन्डै 1200 राजनीतिक नियुक्तिधारीहरूलाई नैतिकताको आधारमा राजीनामा दिन सार्वजनिक अपिल गरेको छ। यो अपिलको मुख्य निशानामा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वप्रकाश पौडेल परेका छन्। रोचक पक्ष त के छ भने नयाँ सरकारमा अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्लेको आगमन लगभग पक्का मानिँदै गर्दा यी दुई पात्रबीचको पुराना लेनदेन र टकरावको अहिले वित्तीय क्षेत्रमा ठुलो हलचल पैदा गरिदिएको छ। विगतमा नेपाली काङ्ग्रेसमा रहँदा डाक्टर वाग्ले र डाक्टर पौडेलबीच सुमधुर सम्बन्ध रहे पनि एउटा गोप्य अडियो रेकर्डिङ काण्डले उनीहरू बीचको मित्रतालाई शत्रुतामा बदलिदिएको थियो। डाक्टर पौडेलले वाग्लेसँगको गोप्य छलफल रेकर्ड गरेर काङ्ग्रेसकी एक प्रभावशाली नेतृत्वलाई सुनाइदिएकै कारण वाग्लेले अपमानित महसुस गर्दै काङ्ग्रेस परित्याग गरी रासोपा रोजेको तथ्य अहिले राजनीतिक वृत्तमा खुला रहस्य बनेको छ। यस्तोमा आफूलाई धोका दिने पात्र गभर्नर पदमा रहिरहँदा वाग्लेले कसरी कार्य सम्पादन अघि बढाउलान् भन्ने प्रश्नले नयाँ सरकार र केन्द्रीय ब्याङ्क बीचको सम्भावित द्वन्द्वलाई सङ्केत गर्दछ।
केन्द्रीय बैंकभित्रको आन्तरिक राजनीतिका अन्य पाटोहरू पनि उत्तिकै पेचिला देखिन्छन्। भर्खरै फागुन 24 गते 5 वर्षे कार्यकाल पुरा गरी अवकाश पाएका दुई डेप्युटी गभर्नरहरू निलम ढुङ्गाना तिमल्सिना र बमबहादुर मिश्रको विदाई समारोहले बैंकभित्रको चरम असन्तुष्टि र पीडालाई सतहमा ल्याइदिएको छ। राजधानीको एक पाँचतारे होटलमा आयोजित रात्रि भोजमा सञ्चालक समिति सदस्य तथा पूर्व डेप्युटी गभर्नर चिन्तामणि सुवेदीले वाचन गरेको भावुक कविताले कार्यक्रमको माहौल नै बदलिदिएको थियो। शिवकोटीको कविताले घुमाउरो पारामा निलम ढुङ्गानाप्रति कटाक्ष गर्दै माथिल्लो पद गभर्नर ताक्ने व्यक्ति तल्लो पदबाटै बिदा हुनुपर्दाको पीडालाई उजागर गरेको थियो। स्मरणीय छ, गत वर्ष कायम मुकायम गभर्नरको जिम्मेवारी सम्हाल्दा निलमले नै योग्य मानिएका डाक्टर प्रकाश कुमार श्रेष्ठ र डाक्टर गुणाकार भट्टलाई प्रतिस्पर्धाबाट बाहिर पठाउन भूमिका खेलेकी थिइन्। सोही सन्दर्भलाई शिवाकोटीले कविता मार्फत इङ्गित गर्दा हलमा सन्नाटा छाएको थियो। तर अचम्म त के भयो भने निलम गभर्नर बन्न नसक्दा खुसी भएका डाक्टर पौडेलले नै शिवाकोटीसँग सोही कविता मागेर एकाध शब्द संशोधन गर्दा मलाई पनि काम लाग्ला जस्तो छ भन्नुले उनी स्वयं आफ्नो पद धरापमा रहेको र विदाईको मानसिकतामा पुगिसकेको आभास गराउँछ। कानुनी रूपमा हेर्ने हो भने राष्ट्र बैंकको ऐनले गभर्नरलाई हटाउन निकै कठिन प्रावधानहरू राखेको छ। गभर्नरले राजीनामा दिएको, निधन भएको वा मानसिक सन्तुलन गुमाएको अवस्थामा बाहेक सरकारले उनलाई हठात पदमुक्त गर्न सक्दैनन्। विगतमा युवराज खतिवड़ाले चिरञ्जीवी नेपाललाई र जनार्दन शर्माले महाप्रसाद अधिकारीलाई हटाउन खोज्दा कानुनी जटिलताकै कारण असफल हुनु परेको नतिजाहरू हाम्रा सामु छन्। तर इतिहास पल्टाउँदा 2051मा भरतमोहन अधिकारीले हरिशङ्कर त्रिपाठीलाई, 2057मा महेश आचार्यले डाक्टर तिलक रावललाई पदमुक्त गराएको घटनाले सरकारले चाहेमा रिस्क लिन सक्ने बाटो पनि देखाउँछ। यद्यपि उनीहरू अदालतको आदेशबाट पुनः बहाली भएका थिए। अहिले रासोपाले कानुनी बाटोभन्दा पनि नैतिक र राजनीतिक दबाव सिर्जना गरेर डाक्टर पौडेललाई मार्ग प्रशस्त गर्न बाध्य पार्ने रणनीति लिएको देखिन्छ। बालेन शाहको नेतृत्वमा बन्ने सरकारले सुशासनको नारा दिइरहँदा अर्थतन्त्रको मेरुदण्ड मानिने केन्द्रीय ब्याङ्कमा आफ्ना दुश्मन वा पुराना सेटिङका पात्रहरूलाई बोकेर हिँड्नु चुनौतीपूर्ण हुनेछ। एकातिर दुई डेप्युटी गभर्नरको पद रिक्त छ भने अर्कोतिर गभर्नर सम्भावित अर्थमन्त्री बीचको इगोको लडाइँ छ। यसले गर्दा आगामी दिनमा राष्ट्र बैंक केवल मौद्रिक नीतिको केन्द्र मात्र नभई राजनीतिक प्रतिशोध र शक्ति सन्तुलनको कुरुक्षेत्र बन्ने खतरा बढेको छ। बालेन र वाग्लेले कानुनी छिद्रहरू खोजेर डाक्टर पौडेललाई हटाउने साहस गर्छन् वा अदालतको सम्भावित स्टे अर्डरको डरले खुम्चिन्छन्। यो नै नयाँ सरकारको पहिलो प्रशासनिक र राजनीतिक परीक्षा हुनेछ। जनताले 2/3 बहुमत दिएको यो सरकारले कर्मचारी तन्त्र र संवैधानिक निकायमा रहेका पुराना लेगेसीहरूलाई कसरी क्लिन स्वीप गर्छ त्यो हेर्न बाँकी नै छ। अन्त्यमा बालेन शाह र रासोपाले जतिसुकै सुशासनको दुहाई दिए पनि यदि उनीहरूले पुराना राजनीतिक नियुक्तिहरूलाई हटाएर त्यहाँ केवल आफ्ना नातागोता, आसेपासे वा कार्यकर्ता भर्ती गर्ने दाउ हेरेका हुन् भने त्यो उनीहरूको लागि तत्कालै ब्याकफायर हुने निश्चित छ। जनताले पुराना दलहरूलाई तिरस्कार गर्नुको मुख्य कारण नै योग्यता र क्षमतालाई लत्याएर खल्तीका मान्छे नियुक्ति गर्ने प्रविधि थियो। यदि नयाँ सरकारले पनि त्यही भाँडभैलो मचाउन खोज्यो भने, यदि त्यही शैली अपनाउन खोज्यो भने यो 2/3 जनमत बालुवाको महल साबित हुनेछ। अहिलेको समयमा राजनीतिबाट पूर्ण रूपमा अछुतो मानिस भेट्न असम्भव प्राय छ। हरेक बौद्धिक व्यक्तित्व कतै न कतै कुनै न कुनै विचारधारासँग जोडिएकै हुन्छन्। यस्तो अवस्थामा रासोपाका लागि सबभन्दा ठुलो चुनौती भनेको राजनीतिक आस्थाभन्दा माथि उठेर क्षमता र व्यावसायिकतालाई आधार बनाउनु नै हो। यदि बालेन र रविले पनि आफ्नै मान्छेलाई पोस्ने र शक्ति दुरुपयोग गर्ने बाटो रोजे भने भोलि जनताले उनीहरूलाई ऐया समेत भन्न नपाउने गरी राजनीतिक रूपमा किराना लगाइदिनेछन्। परिवर्तनको नाममा आफ्नालाई पद बाँड्ने काम भयो भने यो नयाँ नेपालको लागि सबभन्दा ठुलो दुर्भाग्य हुनेछ र रासोपाको लागि पतनको सुरुवाती बिन्दु हुनेछ। के एउटा किताब बेचेर देशको एउटा विशाल कारखाना बिउताउन सकिन्छ? धेरैलाई यो असम्भव लाग्थ्यो, तर राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष तथा म्याग्दीबाट भर्खरै निर्वाचित सांसद महावीर पुनले यो असम्भवलाई सम्भव तुल्याएर देखाएका छन्। 20 वर्षदेखि खिया लागेर थन्किएको वीरगञ्ज स्थित कृषि औजार कारखानाले अहिले धमाधम कृषि उपकरणहरू उत्पादन मात्र गरेको छैन, ती औजारहरू अब किसानको खेतबारीसम्म पुग्न थालेका छन्। आजको विशेष रिपोर्टमा हामी यही सफलताको कथाको नालीबेली प्रस्तुत गर्नेछौँ। कुनै समय खण्डहर बनेको यो कारखानाले चालु आर्थिक वर्षको 9 महिनामा 17 लाख रुपियाँ बराबरका औजार बिक्री गरिसकेको छ। तर यो त सुरुवात मात्र हो। कारखानाका इन्जिनियर रितेश देवका अनुसार यो वर्षको अन्त्यसम्म 50 लाखको औजार बेच्ने लक्ष्य राखेको छ। 1000 देखि 1 लाख रुपियाँसम्म पर्ने यी औजारहरू ठुला साहु महाजनका लागि होइन, गाउँका गरिब किसानले पनि किन्न सक्ने गरी बनाएका छन्।
मकै, धान, गहुँ रोप्नेदेखि गोडमेल गर्ने र केराको रेसाबाट फाइबर बनाउने मेसिनसम्म यहाँ तयार भइरहेका छन्। 30वटा औजारमा अनुसन्धान भइसकेको छ भने 10 प्रकारका औजार त बजारमा गइसकेका छन्। यो कारखाना चलाउन कुनै विदेशी दातृ निकाय वा सरकारी ढुकुटीको मात्र भर परिएको छैन। महावीर पुनले आफ्नो आत्मकथा किताब बेचेरै 20 करोड रुपियाँभन्दा बढी सङ्कलन गरिसक्नु भएको छ, जसमध्ये 3 करोड त यही कारखानालाई जीवित बनाउन खर्च भइसकेको छ। 45 जना कर्मचारीलाई मासिक 6 लाख तलब खुवाएर कच्चा पदार्थको अभाव र फलामको बढ्दो मूल्यसँग जुझ्दै यो कारखानाले स्वदेशी उत्पादनको नारालाई सार्थक बनाउँदैछ। महावीर पुनले चुनाव जितेपछि म्याग्दीका मतदाताहरू केवल जितको खुसी मनाउन मात्रै सीमित रहेनन्। उनीहरू आफ्नो नेताले भनेको कुरा साँचो हो कि होइन भनेर सिधै वीरगञ्ज पुगे। म्याग्दी रघुगङ्गाका मिलन खत्री र दिलबहादुर केसी जस्ता मतदाताहरूले 30 वर्षदेखि बन्द कारखाना चलेको आफ्नै आँखाले देख्दा हर्षका आँसु थाम्न सकेनन्। हामीले भोट दियौँ, उहाँले जितेर काम गरेर देखाउनु भयो भन्दै उनीहरूले व्यक्त गरेको खुसीले यो प्रोजेक्ट कति महत्त्वपूर्ण छ भन्ने पुष्टि गर्छ। तर बाटो अझै सहज छैन। कच्चा पदार्थको लागि अझै पनि भारतकै भर पर्नुपर्ने बाध्यता र फलामको मूल्य वृद्धिले इन्जिनियरहरूलाई चिन्तित बनाएको छ। 2079 कार्तिकमा 10 वर्षको लागि सरकारसँग सम्झौता गरेर सुरु गरेको यो यात्राले देखाएको छ कि यदि नेतृत्वमा इमान्दारिता छ भने थिया लागेका मेसिनहरूले पनि सुन फलाउन सक्छन्। नेपालमै बनेका औजारले नेपाली खेतबारी जोत्ने दिन अब धेरै टाढा छैन। महावीर पुनको यो साहस र आविष्कार केन्द्रको यो मेहनतलाई सरकारले कतिको साथ देला, यो त समयले बताउला। तर वीरगञ्जको यो कारखानाले अब केवल औजार मात्र होइन, समृद्ध नेपालको आशा पनि उत्पादन गरिरहेको छ। तपाईँलाई यो समाचार कस्तो लाग्यो? के महावीर पुनको यो मोडल अन्य बन्द कारखानाहरूमा पनि लागू गर्नुपर्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद। नेपालको राजनीतिमा अमेरिकी छाया, मोहन विक्रम सिंहको सनसनीपूर्ण खुलासा। के नेपाली राजनीतिमा अहिले देखिएको यो नयाँ लहर र जनमत साँच्चै नितान्त मौलिक हो वा यसको रिमोट कन्ट्रोल अर्कै देशको हातमा छ? यो प्रश्न अहिले नेपाली राजनीतिको आकाशमा कालो बादल झैँ मडारिरहेको छ। राष्ट्रिय राजनीतिमा सधैँ रहस्यमय र गम्भीर विश्लेषण गर्ने नेताको रूपमा परिचित नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले हालै एउटा यस्तो बम पड्काएका छन् जसले बालुवाटारदेखि वासिङटनसम्म तरङ्ग पैदा गरिदिएको छ। बुटोलमा आयोजित पत्रकार सम्मेलनमा सिंहले अहिलेको निर्वाचन परिणाम र जनमतलाई जनताको वास्तविक चाहना नभई अमेरिकी डिजाइनको संज्ञा दिएका छन्। यो विशेष रिपोर्टमा आज हामी मोहन विक्रम सिंहका ती गम्भीर आरोपहरू र नेपालको बदलिँदो भू राजनीतिको भित्री रहस्य खोतल्नेछौँ। महामन्त्री सिंहका अनुसार नेपालमा पछिल्लो समय भएका राजनीतिक घटनाक्रमहरू आकस्मिक होइनन्। संसदको विघटनदेखि लिएर हतार हतार गराएको निर्वाचनसम्मका हरेक पाइलाहरू एउटा विशेष ग्लोबल स्ट्राटेजी अन्तर्गत चालिएका हुन्। सिंहको दावी छ कि नेपालको संविधानको मर्म र जनताको आवश्यकतालाई कुल्चिएर बाह्य शक्ति, विशेष गरी अमेरिकाले आफ्नो अनुकूलको कठपुतली सरकार निर्माण गर्ने आधार तय पारेको छ। उनले भने, यो निर्वाचन नेपालको आवश्यकताले होइन, विदेशी रणनीतिको आवश्यकताले गरिएको हो। यसले नेपालको सार्वभौम सत्ता र निर्णय गर्ने स्वतन्त्रमाथि नै ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। के हामी साँच्चै आफ्नो देशको भाग्य आफै फैसला गर्दैछौँ वा हामी केवल कसैको गोटी बनिरहेका छौँ? सिंहको यो प्रश्नले हरेक सचेत नेपालीलाई सोच्न बाध्य बनाएको छ। अर्को महत्त्वपूर्ण पाटो हो 23 र 24 गते देशभर उठेको जनलहर। सिंहले यो आन्दोलनलाई भ्रष्टाचार र सामाजिक अन्याय विरुद्धको ज्वाला त मानेका छन्, तर यसको गन्तव्य अर्कैतिर मोडिएकोमा गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनको विश्लेषणमा युवाहरूको त्यो स्वस्फूर्त र पवित्र आक्रोशलाई स्पष्ट नेतृत्व र राजनीतिक दिशाको अभावमा अवसरवादी शक्तिहरूले आफ्नो मुठीमा लिएका छन्। सिंहले कडा शब्दमा आरोप लगाए, जुन आन्दोलन देश परिवर्तनका लागि हुनुपर्थ्यो त्यसलाई अहिले हाइज्याक गरेर अर्कै स्वार्थमा प्रयोग गरिँदैछ। त्यो आरोपले ती नयाँ शक्तिहरूसँग सङ्केत गरेको छ जो अहिले सत्ताको बागडोर सम्हाल्ने तयारीमा छन्। मोहन विक्रम सिंहले नेपालमा अमेरिकी प्रभाव विस्तारको मुख्य हतियार एमसीसी जस्ता परियोजनालाई मानेका छन्। उनका अनुसार विकासको नाममा भित्रिएका यस्ता परियोजनाले नेपालको राष्ट्रिय स्वाधीनतालाई बिस्तारै खोक्रो बनाउँदै लगेका छन्। अझ खतरनाक कुरा त के छ भने सिंहले अहिलेको निर्वाचन परिणामलाई प्रचार र मनोवैज्ञानिक प्रभावको नतिजा भनेका छन्। सामाजिक सञ्जाल र सञ्चार माध्यमलाई हतियार बनाएर जनताको चेतनालाई विकृत पारिएको उनको तर्क छ। विगतमा जनचेतना भ्रमित हुँदा कसरी निरङ्कुश व्यवस्थाहरू टिकेका थिए भन्ने उदाहरण दिँदै सिंहले अहिलेको पपुलिजमले पनि देशलाई त्यस्तै अन्धकारतिर लैजाने चेतावनी दिएका छन्। यो केवल चुनावको हार जित मात्र होइन, यो त नेपालीको मौलिक सोचमाथि गरिएको डिजिटल आक्रमण भएको मसालको निष्कर्ष छ। आन्दोलनका क्रममा भएका हिंसात्मक घटना, सर्वसाधारणमाथि भएको गोली प्रहार, तोडफोड र आगजनीका घटनामा सरकारको भूमिकामाथि पनि सिंहले प्रश्न उठाएका छन्। सरकारले गठन गरेको छानबिन आयोगको प्रतिवेदन किन सार्वजनिक गरिएन? दोषीहरू अझै किन खुला आकाशमुनि घुमिरहेका छन्। सिंहले यी घटनालाई गम्भीर अपराध भन्दै पीडितलाई न्याय र दोषीलाई कडा कारबाहीको माग गरेका छन्। उनले स्पष्ट पारेका छन् कि शान्तिपूर्ण आन्दोलनको ढोल पिट्नेहरूले नै यो हिंसाको नैतिक र राजनीतिक जिम्मेवारी लिनुपर्छ। नेकपा मसाल र महामन्त्री सिंहको यो विश्लेषणले नेपाली राजनीतिमा एउटा ठूलो बहसको सुरुवात गरिदिएको छ। के बाह्य शक्तिको प्रभाव साँच्चै यति गहिरो छ? के हाम्रो जनमत साँच्चै प्रभावित पारिएको हो? यी प्रश्नहरूको उत्तर भविष्यले नै दिनेछ। तर एउटा कुरा स्पष्ट छ, राष्ट्रिय स्वाधीनता र पारदर्शिता बिनाको राजनीतिले देशलाई सही दिशा दिन सक्दैन। सिंहको यो खबरदारीलाई सत्तामा रहेका र पुग्न लागेका शक्तिहरूले कसरी लिनेछन् त्यो हेर्न बाँकी नै छ। हाम्रो यो विशेष रिपोर्ट तपाईँलाई कस्तो लाग्यो त्यसरी प्रतिक्रिया दिनुहोला। के तपाईँलाई पनि लाग्छ कि नेपालको राजनीतिमा विदेशीको इसारा हाबी छ? आफ्नो विचारहरू तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।